हाई, आज हामी जाँदैछौँ मेरो फिल्ड दोलखा, दोलखाको जिरी, कालिम्चोक कता कता। म अहिले गाडी कुरिरहेको छु, 5 मिनट्स जस्तोमा दाइ आइपुग्छु भन्नुभएको छ। अनि let's find out के के हुन्छ।
अहिले चाहिँ we're about to reach Jiri. हामी दोलखा जिल्लाभित्र त आइसकेका छौँ, अब जिरी पुग्न पुग्न आँटेका छौँ।
माइला दाइले हामीलाई चट्ट लगाएर औँसी तान्नलाई सहयोग गरिरहनु भएको छ। So this is होइन, भित्र हेर्ने यस्तो यो भित्र हुन्छ कि किरा हेर्ने छैन भने यसरी खाने।
यो चाहिँ जिरी बजार हो। जिरी बजार आउँदाखेरि चाहिँ जहिले पनि एकदमै सफा फिल हुन्छ। दोलखामा रहेको सानो डाउन टाउन जस्तो, तर रोडहरू एकदमै सफा, ठाउँ ठाउँमा डस्टबिनहरूको प्रयोग होइन, डस्टबिन राखेको, अनि पसलहरू अगाडि पनि फोहोर नहुने, अनि बाटोहरू एकदमै सफा लाग्छ जिरी आउँदाखेरि चाहिँ। चिसो चिसो मौसम अनि सफा के। हामी चाहिँ बेलुका जिरी पुगेर अनि एकछिन गाडीमा बस्दा बस्दा खुट्टा तन्काम भनेर एकछिन इभिनिङ वक जस्तो गएर एकछिन चौरतिर आरामले बसेर अनि त्यसपछि यताउता निहाल्दै अनि फेरि फर्किँदै।
हामी चाहिँ अहिले कहाँ हो? जिरी। हामी अहिले जिरीमा फेरि भएर हिँडिरहेको, कुकुरले खेदाएर भागेर आएको हामी।
हामी चाहिँ अहिले जिरी मावि को परिसरमा छौँ। यो जिरी मावि चाहिँ जिरीबाट करिब करिब 15 मिनटको ड्राइभमा चाहिँ पुगिँदो रहेछ। यो चाहिँ हात डाँडा भन्ने ठाउँमा छ। अनि यो स्कुलको इन्फ्रास्ट्रक्चर हेर्दाखेरि के यो साँच्चैमा गभर्मेन्ट स्कुल हो त भन्ने क्वेसन आएको थियो कि मलाई सुरुमै जाने बित्तिकै होइन। यति ठुलो इन्फ्रास्ट्रक्चरहरू देखेँ अनि अचम्म लाग्यो। अनि त्यहाँको शिक्षकहरूसँग सोद्धाखेरि चाहिँ के भन्नुभयो भन्दा यो चाहिँ चाइनिज गभर्मेन्टको एडमा नेपाल सरकारसँग कोलाबरेट गरेर बनिराखेको प्रोजेक्ट हो भन्नुभयो कि। अनि यो स्कुल चाहिँ यति राम्रो बनाइँदैछ, यो चाहिँ यति स्पेसियस छ होइन। अनि कति कुरालाई ध्यानमा राखेर, चाइल्ड सेफ्टीको कुराहरू ध्यानमा राखेर बनाएको छ यो स्कुल चाहिँ। अनि यो स्कुल चाहिँ अहिले करिब करिब अन्तिम चरणको फिनिसिङमा रहेछ होइन। अनि हेर्दाखेरि यो 5 स्टार होटेलभन्दा कम छैन कि यसको इन्फ्रास्ट्रक्चर मात्रै हेर्ने भने। स्कुलको अनुसार चाहिँ यो इन्फ्रास्ट्रक्चर बनेको एरिया चाहिँ झन्डै झन्डै 100 रोपनीभित्र चाहिँ यो इन्फ्रास्ट्रक्चर्सहरू भयो। अनि यो सँगसँगै एउटा कम्युनिटी लाइब्रेरीको बिल्डिङ, अनि यो सँगै बास्केटबल कोर्ट अनि फुटबल ग्राउन्ड रहेछ होइन। यो एकदमै राम्रो लोकेसनमा पनि छ यो स्कुल। यो हामीले स्कुलहरूमा फायर हाइड्रेन्टहरू भएको हामीले प्राय प्राय इन्फ्रास्ट्रक्चर वाइज होइन, स्ट्रक्चरमा इन्टिग्रेट गरेर गर्ने खालको देखिँदैन होइन। जस्तो यो स्कुलमा चाहिँ हरेक माथि हेर्नुभयो भने चाहिँ सबैतिर पानीको पाइपहरू छ कि। अनि एरिया वाइज पनि एकदमै मजाको रहेछ स्कुल है। स्कुल देखेर फेरि पढौँ पढौँ जस्तो पनि भइरहेछ यहाँ हामी सबैजनालाई। यो चाहिँ बडो इन्ट्रेस्टिङ कुरा छ। जिरी माविले चाहिँ पहिल्यैदेखि नै एउटा कम्युनिटी लाइब्रेरी स्थापना गरेको रहेछ होइन। अनि त्यहाँ चाहिँ विभिन्न जनरको किताबहरू छन्। अनि धेरै किताब प्रेमी सरहरूसँग पनि भेटियो। अनि हामीले मिटिङहरू गरेर अनि त्यसपछि फर्कियौँ। अनि जिरीबाट फर्केर चाहिँ हामी ठोसे भन्ने एउटा ठाउँ रहेछ, गाउँ रहेछ, त्यहाँ पुग्यौँ। त्यो भनेको चाहिँ रामेछाप र दोलखाको सिमानामा पर्ने गाउँ रहेछ। अनि त्यताको स्कुल पनि हेऱ्यौँ। अनि स्कुल हेर्दाखेरि चाहिँ प्राय भेटिएको भनेको जिरीमा देखेका स्कुलहरू चाहिँ धेरै जसो चाहिँ अलिकति धेरै जग्गा पनि भएको, अनि त्यो सँगसँगै इन्फ्रास्ट्रक्चर वाइज पनि राम्रो देख्यौँ हामीले।
आजको खाजा चाहिँ आलु र धनियाँ र खुर्सानी नुन चाहिँ अहिले आलु खाएर ठोसे बजारमा रमिला दिदीकोबाट फर्सी कोसेली लिएर फर्किँदैछौँ। घर जाने बित्तिकै खाने यो फर्सी। सिस्टर देखाउनु त फर्सी कत्रो छ। फर्सी बहुत ठुलो छ।
अब चाहिँ हामी ठोसेबाट फर्किँदै थियौँ अनि यहाँ कस्तो राम्रो चौर रहेछ अनि धेरै नै ग्रेजिङ ल्यान्ड पनि थियो अनि धेरै एरिया थियो। के रहेछ भनेर सोध्दै गर्दाखेरि चाहिँ यो पहिला एयरपोर्ट भएको ठाउँ थियो अरे अनि अहिले एयरपोर्ट बन्द भइसके पछाडि चाहिँ यस्तो भइरहेको रहेछ। अनि फर्किने क्रममा चाहिँ एकदम धेरै पानी पनि परिरहेछ अनि पानी मात्रै होला भनेको त असिनाले पनि हाल्न थाल्यो। हामी जाँदैछौँ चरीकोट।
सबै हिउँ होइन, असिना हो, असिना हो, तर हिउँ जस्तै देखिरहेको छ। ल, what is this? हाम्रो त एकदम खतरा एडभेन्चर भयो है यो त।
त्यसपछि हामी पुग्यौँ चरीकोट बजार। हामी आज चरीकोटमै बस्दैछौँ। आजको यात्रा चाहिँ हाम्रो लापिलाङतिर छ। लापिलाङ कालिन्चोक गाउँपालिका वडा नम्बर 6 मा पर्छ। त्यहाँ स्कुलमा कार्यक्रम भएकाले हामी त्यता जाँदैछौँ। स्कुलको कार्यक्रम सकेर चाहिँ के के पाइन्छ त्यता एकछिन एक्सप्लोर गर्दैछौँ।
आमामामामा, ल हामीलाई भाइले किम्बु खुवाउँछ है अब।
जुत्ता लगायो त म पनि चढिदिन्छु जस्तो हो त।
हो र, म त फेरि रुख चढ्नेमा चाहिँ सक्दिनँ।
जुत्ता लगाएन नि त। तपाईँ त खासै खानुहुन्न होला है।
आहा, ल्याउ त किम्बु।
यो मिठो ल।
ल्याउ ल, हामी चाहिँ अहिले लक्काई गाउँमा छौँ किम्बु खाएर।
हाम्रो त किम्बु त बाख्रा त्यस्तो नि हो।
ए, बाख्राले पनि खान्छ किम्बु?
अनि
ए ल, कस्तो राम्रो घर रहेछ नि त दिदीको त। दिदी, यता डोकोहरू कत्रो कत्रो हुने है, किन?
टोक्छ
यसलाई के भन्ने यो ठुलोलाई? हजुर, थुन्से?
यो ठुलो, यो थुन्चे।
त्यो त भकारी होला नि।
भकानी
कति पछि देखेको यस्तो कुराहरू।
भकारो।
साथीहरू बिजी हुनुहुन्छ।
हामी चाहिँ वैशाख महिनामा दोलखा गएको भएर आलु खन्ने सिजन रहेछ अनि यहाँ चाहिँ एकदमै अर्ग्यानिक शुद्ध आलु रहेछ होइन, विषादी नभएको। अनि हामीले पनि लाने निर्णय गऱ्यौँ। त्यसपछि दाइ दिदीहरू सबैजना मिलेर चाहिँ हामीलाई आलु खनिदिँदै हुनुहुन्छ।
ल, किशोरले हामीलाई आलु ल्याइदिए है। यो चाहिँ पाँच पाथी आलु इन the धोक्रो। हामी अहिले कहाँ छौँ रे? लापिलाङमा छौँ। लापिलाङमा र दिदीको बिहे छ अनि हामी बिहे हेर्न जान लागेको। दिदी चाहिँ थामी समुदायबाट हुनुहुन्छ अनि थामी समुदायको बिहे चाहिँ पहिलोचोटि हेर्न जाँदैछौँ हामी। कस्तो हुन्छ थाहा छैन, let's find out.
हामी चाहिँ अहिले थामु समुदायको बिहे हेर्दैछौँ होइन। अनि हामी अहिले बार्दलीमा छौँ। हामी बसेको घरलाई चाहिँ बेहुलाको घर बनाएर त्यो टेन्टलाई चाहिँ बेहुलीको घर बनाउनु भएको रहेछ। दुवैजनाको घर एकदमै टाढा टाढा भएकाले देखिरहेको ड्रममा चाहिँ यसमा चाहिँ जाँड छ, अर्कोमा चाहिँ रक्सी छ। अनि यो चाहिँ पाहुनाहरूलाई लिएर जाँदै हुनुहुन्छ। हामी चाहिँ स्न्याक्स खाँदैछौँ, सेलरोटी, अचार, तरकारी खाँदैछौँ।
यता चाहिँ महिलाहरूको ग्याङ छ होइन, भोज खाइरहने। यता चाहिँ यस्तो बनाउने हुँदो रहेछ कि बाँसको अनि टेबल जस्तो बनाउने, अनि यसमा उभिएर खाना खाने पनि हुँदो रहेछ। अनि ऊ त्यता त्यो बारेको ठाउँमा चाहिँ पाक्दैछ। अनि यता टिकाटाला हुँदैछ। यता यस्तो भइरहेछ, यता यस्तो भइरहेछ एक्लै। यता यस्तो भइरहेछ फेरि।
अहिले 100 वर्ष।
हजुर।
तपाईँहरू कतिजना?
मेरो दुईटा भाइ, भाइहरू छ दुईटा।
ए बिहे भोज खान आएको मान्छे यहाँ।
गाउँको बिहेमा सबैजनाले पार्टिसिपेट गर्ने के, त्यो चाहिँ एकदम रमाइलो। अनि कलेक्टिभ एफर्ट, अनि सबैजना बसेर आफ्नो आफ्नो मन मिल्नेहरूसँग बस्ने, गफ गर्ने, खाने, बजाउने, रमाइलो गर्ने।
गोरुले खेदाएर त्यहाँ भएको मान्छे यहाँ आउनु पऱ्यो, गोरु त्यहाँ छ। फेरि कस्तो अग्रेसिभ रहेछ कि यो।
अन्त नि नमाने।
फर्क्यो फर्क्यो साथी, फर्क्यो फर्क्यो। उसको गोठ कहाँ हो दाइ? यहीँ हो गोठ? ए फेरि फर्क्यो भने के गर्ने?
हामी बिहे सकेर चरीकोट आएर बस्यौँ। अनि त्यसपछि हामी चाहिँ आज काठमाडौँ फर्किँदैछौँ। काठमाडौँ फर्किनुभन्दा अगाडि हाट बजार लाग्छ भन्ने सुनेर बिहान हाट बजार एक्सप्लोर गर्न निस्केँ है त म।
आमा यो के हो? लोकल? हालिदिनु, यही भाग हालिदिनु।
20 रुपियाँ भाइ हो। अहिले धेरै धेरै ल्याएको, अहिले त थोरै थोरै धेरै अब यहाँ पानी आइसक्यो, यो कसले राख्छ यति भनेर एक ढोकले ल्याएको।
भाग्ने भनेर। कताबाट आउनुभएको तपाईँ?
आमा यो रामकोटको हो, यो पल्लाको।
ए नजिकै हो।
आमा मलाई बरु यो हरियो हरियो चाहिँ हालिदिनु न, रातो छोडेर। म काठमाडौँ लाने हो, बेलुका मात्र पुग्छु कि फेरि।
यो कुरुवाको 110 रुपियाँ त 100 दिन्छु पानी आएको हुनाले बाबा।
मेरो ज्याकेटले धोका थियो क्या। म बिहान गएँ होइन हाट बजार हेर्न, एक्साइटेड भएर, पानी परेको थिएन कि म निस्किँदा, अनि गएको होइन, अनि त्यहाँ बस्दा बस्दा यत्रो पानी पऱ्यो है।
मसँग छाता माग्नुमा आउनु पर्थ्यो त। ए
साग बेच्ने दिदीसँग, दिदी मलाई छातामा राख्नु भनेर उभिएँ दिदीसँग है, कति बेर उभिने त।
अँ अँ
अनि त्यसपछि अनि भिज्दै होटल आएँ कि म। यतै बस्ने हो दिदी?
बसौँ बसौँ।
बस्दिनँ। किन लजाएको त नि, उता हेरेर भने।
कता हेरेर भन्ने भएको कि मलाई, यता हेर्ने कि यता नेचुरल आउने कि अलिकति यता हेर्ने कि भएको कि ए यता हेर्न मिल्छ।
अर्को एकजना हाम्रो आगो ताप्नु चाहिँ यसरी बस्नुपर्छ, सबैले सिकिराख्नु होला, चस्मा मास्क लगाएर।
मौसम मुख छोपेर अघिको पोस्ट।
जाडोमा यस्तो खानु पायो भने त तातो तातो मजा आउँछ नि होइन? आउँछ कि आउँदैन? के आउँदैछ रे हाम्रो आलु? दामी आयो त है।
यसरी दोलखाको यात्रा सकियो अनि फेरि हामी सबैजना घरतिर आयौँ। बिफोर एन्डिङ this day म जाँदैछु उज्जवल सागरको कन्सर्टमा। Okay, until then bye, stay tuned, हेर्दै गर्नु होला।